कैयौँ विद्यालयहरू अहिले मेरै गाउँमा, पहाडमा मेरो गाउँमा 4वटा विद्यालय, आबी विद्यालयहरू मर्ज भए। अहिले 2टा विद्यालय अझ मर्ज हुने अवस्थामा छन्। पहाडको बस्ती खाली भइरहेको छ, माइग्रेसन हाई छ, मान्छे रोजगारीको लागि होस्, राम्रो गुणस्तरीय शिक्षाका लागि होस्, या एउटा ट्रेन्ड नै के भइसक्यो भने अब मेरो पनि घर सहरमा हुनुपर्छ, मेरो 10 धुर जग्गा भए पनि मैले सानसानो झोपडी त्यहाँ बनाएर पनि मेरा बालबालिका त्यहाँ पढाउनुपर्छ, मैले बरु अरब युरोपमा नपाए अरबमा, अरबमा नभए इन्डियामै भए पनि जागिरी गरेर पैसा पठाउनुपर्छ भन्ने मानसिकताले अब पहाडमा जुन समस्या आइरहेको छ, विशेष गरी स्वास्थ्य क्षेत्रमा केही सुधार गर्ने हामीले प्रयत्न गरेका छौँ। स्वास्थ्य क्षेत्रमा नयाँ केही कार्यक्रमहरू पनि हामीले थपेका छौँ।
दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री माननीय मेघराज खड्का। उहाँसँग रहेर विशेष गरी सुदूरपश्चिम प्रदेश सरकारको बजेट संवैधानिक व्यवस्था अनुसार असार 1 गतेभित्र प्रदेश सभाहरूले बजेट ल्याइसक्नुपर्ने अवस्थामा विभिन्न राजनीतिक उतार चढाव, सत्ता समीकरण पश्चात पुनः प्रदेश सरकारले चाहिँ बजेट संशोधन भनेर चाहिँ भर्खरै मात्र केही दिन अगाडि सुदूरपश्चिम प्रदेश सरकारको अब चालु आर्थिक वर्षको बजेट चाहिँ ल्याएको छ। बजेट सदनबाट पारित समेत भइसके पश्चात अब यति बेला कार्यान्वयनको चरणमा चाहिँ कसरी जान्छ र मुख्य चुनौतीको रूपमा रहेको कार्यान्वयन चाहिँ यो वर्षको चाहिँ बजेटहरू सबै कार्यक्रमहरू चाहिँ कार्यान्वयन हुन्छन् त, यी प्रश्नहरू प्रदेश सरकारमाथि छन् र विशेष गरी सुदूरपश्चिममा यहाँको मन्त्रालयसँग सम्बन्धित पनि शिक्षा र स्वास्थ्य पनि यहाँको कार्यक्षेत्र पनि पर्ने हुँदा गेटामा सबै संरचनाहरू, भौतिक संरचनाहरू सम्पन्न भइसक्दा समेत यति बेला चाहिँ विश्वविद्यालयको काम कारबाही अगाडि बढिरहेको अवस्था छैन। त्यसमा प्रदेश सरकारको भूमिका, जसमा सङ्घीय सरकारसँग पहल कदमीका कुराहरू छन्, लगायत मन्त्रालयसँग सम्बन्धित प्रश्नहरू हामी गर्नेछौँ। सर्वप्रथम कार्यक्रममा हार्दिक स्वागत छ मन्त्रीजी यहाँलाई।
धन्यवाद।
अब अहिले विशेष गरी विभिन्न आरोह अवरोह खेप्दै प्रदेश सरकारले एउटा बजेट ल्याएको छ। बजेट कसरी ल्यायो, के ल्यायो भन्दा पनि अब कार्यान्वयनको चरणमा चाहिँ विशेष गरी आम नागरिकको चासोको विषय बनेको छ। यो प्रदेश सरकारको बजेट समयमै कार्यक्रमहरू चाहिँ समयमै कार्यान्वयनका लागि चाहिँ प्रदेशको आफ्नो रणनीति चाहिँ के हुन्छ, यहीँबाट सुरु गरौँ।
यो बजेट कार्यान्वयनको लागि हामी तीव्र गतिमा काम गरिरहेका छौँ। अब अख्तियारी दिने कुराहरू सुरुवात भएको छ। विभिन्न मन्त्रालय अन्तर्गतका विभिन्न कार्यालयहरूलाई अख्तियार दिएर कार्यान्वयनको चरणमा प्रवेश गराउनलाई हामीले तदारुकता देखाएको छौँ। किन भन्दाखेरि अब यो बजेट सङ्घीय समीकरण परिवर्तन भयो, केन्द्रमा राजनीतिक परिवर्तन भएपछि एउटा सरकारले बजेट प्रस्तुत गरेको थियो र बिचमा हामीहरू सरकारमा नयाँ गठबन्धन सरकारमा आयो। आइसकेपछि त्यही प्रस्तुत गरेको बजेटलाई निरन्तरता दिने हिसाबले त्यो विधेयक फिर्ता लिएर सँगसँगै हामीले चाहिँ नि पुरानो विधेयक के अरे उसलाई बजेटलाई पुनरावलोकन र परिमार्जनसहित अहिले पेस गरेको हो। धेरै कार्यक्रमहरू, बहुवर्षीय आयोजनाहरू, कर्मागत आयोजनाहरू र सम्पूरक र विशेष अनुदानका आयोजनाहरू र केही प्राथमिकता साथ प्रदेश सरकारले गर्नुपर्ने कार्यक्रमहरू ती यथावत राख्दै केही पुनरावलोकन र परिमार्जनसहित हामीले बजेट ल्यायौँ। अब यसलाई चाहिँ हामीलाई यो पनि थाहा छ कि बजेट असाढ मसान्तभित्र पास गर्छौँ, साउनमा हामी कार्यान्वयनको चरणमा प्रवेश गर्छौँ। विभिन्न मन्त्रालयले भदौ पहिलो हप्ताभित्र विभिन्न आफ्ना मातहतका कार्यालयलाई अख्तियारी दिइसक्ने कार्यान्वयनको चरणमा प्रवेश गर्ने हो। यसपालि त्यो ढिलो भएको छ। ढिलो भएको हुनाले हामीले तीव्र गतिमा यो अख्तियारी प्रदान गर्ने, सम्बन्धित निकायलाई, कार्यान्वयन गर्ने निकायलाई त्यो कामहरू अगाडि बढाइसकेका छौँ।
अब अहिले विशेष गरी यहाँको मन्त्रालयसँग सम्बन्धित कुरा गर्ने हो भने अब विभिन्न क्षेत्रहरू, कार्यक्षेत्रहरू धेरै छ जो जनतासँग प्रत्यक्ष जोडिएको क्षेत्र पनि। अहिले स्वास्थ्य क्षेत्रलाई यो बजेटले चाहिँ स्वास्थ्य क्षेत्रलाई चाहिँ कसरी छोएको छ, कसरी सम्बोधन गरेको छ यो आर्थिक वर्षको मुख्यतया बजेट तथा कार्यक्रमहरूले?
विशेष गरी स्वास्थ्य क्षेत्रमा केही सुधार गर्ने हामीले प्रयत्न गरेका छौँ। स्वास्थ्य क्षेत्रमा नयाँ केही कार्यक्रमहरू पनि हामीले थपेका छौँ र हाम्रा मातहतका हस्पिटलहरूमा लाई अलि चाहिँ व्यवस्थित गर्ने कुराहरू पनि हामीले सुरु गरेका छौँ। यसपालि हामीले नयाँ कार्यक्रमको रूपमा पहाडका विकट जिल्लाहरूका हस्पिटलहरूमा विशेषज्ञ सेवा भएन भन्ने कुरा आएको छ। त्यसैले त्यसलाई विशेषज्ञ सेवालाई निरन्तरता दिनका लागि प्रोत्साहन भत्ताको रूपमा पनि केही व्यवस्था गर्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ। सँगसँगै अब एमबिबिएस छात्रवृत्ति हामीले चाहिँ यो प्रदेश सरकारले गर्दै आएको हो, एमबिबिएस पढ्ने विद्यार्थीलाई छात्रवृत्ति दिँदै आएको हो। अब एमबिबिएसलाई मात्रै पुग्दैन, अब पोस्ट ग्रेजुएटको लागि पनि दुईजनाबाट भए पनि यसपालि हामीले सुरुवात गर्नुपर्छ भनेर बजेटमा व्यवस्था गरेका छौँ। र यो बिमाको क्षेत्रलाई अलि विस्तार गर्नुपर्छ भनेर हामीले यसपालि एउटा महिला शिक्षिकालाई महिला स्वयंसेविका बिमा कार्यक्रम हाम्रो निरन्तर थियो। अब महिला शिक्षिकाहरूलाई पनि बिमा हाम्रो प्रदेश सरकारले लागत साझेदारीमा हामीले 2000 रुपियाँ हामीले राख्ने र 1500 रुपियाँ उहाँहरूले थप्ने, त्यो किसिमले बजेटमा हामीले महिला शिक्षिकाका लागि स्वास्थ्य बिमा कार्यक्रम थपेका छौँ। सँगसँगै अहिले सेती प्रादेशिक हस्पिटल, टिकापुर प्रादेशिक हस्पिटल र महाकाली प्रादेशिक हस्पिटललाई वेल चाहिँ अलिकति त्यहाँको चाहिँ इक्विपमेन्टदेखि लिएर सबै कुरामा सुधार गर्नुपर्छ भन्ने किसिमले हामीले कार्यक्रमहरू दिएका छौँ। र मानसिक सन्तुलन को समस्या, जो मानसिक स्वास्थ्यको समस्या छ, अटिजमको समस्या छ, यसलाई पनि सम्बोधन गर्नका लागि नयाँ ती प्रादेशिक हस्पिटलमा नयाँ क्लिनिक सेवा विस्तार गर्ने, परामर्श सेवाहरू विस्तार गर्ने चाहिँ किसिमले हामीले चाहिँ हाम्रो कार्यक्रममा थप व्यवस्था गरेका छौँ।
अब यो विशेष गरी बैलपाटा अस्पतालको कुरा चाहिँ निकै अब विभिन्न समयमा विभिन्न कुराहरूले चाहिँ विवाद हुँदै पनि गरिरहेको छ। यति बेला यहाँहरूले चाहिँ बैलपाटा अस्पताललाई चाहिँ कसरी हेरिराख्नु भएको छ प्रदेश सरकारका हिसाबले?
बैलपाटा हस्पिटलको हकमा यो पहिला न्याय हेल्थ नेपालले विगत 16 वर्षदेखि बैलपाटा हस्पिटलमा निःशुल्क सेवाको रूपमा विदेशी सहयोगमा चलिरहेको अस्पताल हो। नेपाल सरकारसँग त्यति बेला 2065 सालमा सम्झौता गरेर उहाँहरूले निरन्तर त्यहाँ सेवा गर्दै आउनुभएको छ। बिचमा विश्वव्यापी आर्थिक मन्दी र कोभिड-19 आइसकेपछि हामीलाई बाहिरबाट आउने सहायता घट्यो, हामीलाई सहयोग गर्नुपर्छ भन्ने ढङ्गले उहाँहरू प्रदेश सरकारसँग अनुदान मागिराख्नु भएको थियो। बिचमा अनुदान पनि गयो, तर अब कतिपय हाम्रो अहिले नयाँ आर्थिक चाहिँ कार्यविधिहरू, ऐन नियमहरू, त्यसपछि अख्तियारको 22 बुँदे निर्देशन, ती सबैले अब पुँजीगत बाहेक, कार्यक्रम बाहेक सिधै तलबमा हामी अनुदान दिन सक्दैनौँ भन्ने खालका कुराहरू आइसकेपछि अहिले मैले बैलपाटा हस्पिटलका लागि अघिल्लो जो सरकारले बजेट ल्याएको थियो त्यो बजेटमा खालि बैलपाटा हस्पिटलको लागि इक्विपमेन्ट उपकरणहरू खरिद भनेर 1 करोड राखिएको थियो। यसपालि त्यो बैलपाटा हस्पिटलका लागि ग्रामीण स्वास्थ्य कार्यक्रमका लागि बजेट त्यहाँको, किनभने कार्यक्रमलाई हामीले सपोर्ट गर्न सक्यौँ भने सिधै तलबमा हामीले बजेट दिन सक्ने अवस्था थिएन। कार्यक्रमका लागि हामीले बजेट एलोकेट गरेका छौँ। त्यहाँको औषधिको लागि औषधि त्यहाँ बैलपाटा हस्पिटलले जुन औषधि उहाँलाई चाहिन्छ त्यो औषधिको लागि 3 करोड रुपियाँ विनियोजन गरेका छौँ। सँगसँगै त्यहाँ रक्त सञ्चार केन्द्र स्थापनाका लागि बजेट व्यवस्था गरेका छौँ र बाजुरा, बझाङ, पूर्वी डोटी लगायत कालीकोटसम्मका मान्छेहरू पनि त्यहाँ उपचार गर्न आउँछन्। त्यहाँ राम्रो एउटा विज्ञ विशेषज्ञ अर्थोपेडिक डाक्टर पनि हुनुहुन्छ। त्यो भए हुनाले त्यहाँ चाहिँ एक्सिडेन्टका घटनाहरू पनि आसपासमा धेरै भइराखेका हुनाले trauma centre, trauma care unit अहिले ठुलो ट्रमा सेन्टरको रूपमा नभए पनि ट्रमा केयर युनिटको रूपमा स्थापना गर्नका लागि के बजेटको व्यवस्था गरेका छौँ। र सँगसँगै त्यही बैलपाटा हस्पिटलको माग बमोजिम फोहोर मैला व्यवस्थापनका लागि फोहोर मैला व्यवस्थापन गर्ने आधुनिक खालको मेसिन किनेर दिने, त्यस किसिमले बैलपाटालाई सिधै हामी तलब त्यहाँको चाहिँ चालु खर्चका लागि हामीले व्यवस्था नगरे पनि हामीले विभिन्न कार्यक्रम खर्चको लागि बैलपाटा हस्पिटललाई राम्रै रकम हामीले चाहिँ व्यवस्था गरिएको छ। करिब करिब 7 करोडभन्दा बढी रकम त्यहाँ जाँदैछ।
अब विशेष गरी शैक्षिक क्षेत्रको कुरा गर्ने हो भने नतिजा प्रकाशन जस्तो एसईको कुरा होस्, अन्य समयमा पनि प्रदेशगत तुलना गर्ने हो भने पनि सुदूरपश्चिम प्रदेशको नतिजा चाहिँ कमजोर अवस्था देखिएको छ। यो सन्दर्भमा चाहिँ जति बेला चाहिँ नतिजा प्रकाशनहरू हुन्छन् त्यति बेला चाहिँ अलिकति शैक्षिक क्षेत्रको बहसहरू अलिकति बढी नै हुन्छन्, अन्तर्क्रियाहरू हुने गर्छन्। यतातिर शैक्षिक गुणस्तरका कुराहरू जस्तो अहिले पनि सुदूरपश्चिम प्रदेशकै कतिपय विद्यालयहरूका भौतिक संरचनाकै कुरा गर्ने हो भने पनि टिन मुनि पढ्नुपर्ने अहिले विद्यार्थीहरूको बाध्यता छ। यतातिर चाहिँ अब यहाँहरूसँगै मन्त्रालय सम्बन्धित छ, शैक्षिक क्षेत्रको गुणस्तर वृद्धिका लागि अथवा चाहिँ त्यो संरचनागत निर्माणका लागि चाहिँ अब प्रदेश सरकारको भूमिका चाहिँ के हुन्छ मन्त्रीज्यू?
तपाईँले उठाएको कुरा एकदमै गम्भीर छ। शैक्षिक गुणस्तर सामुदायिक विद्यालयहरूमा, सरकारी विद्यालयहरूमा जुन खालको नेपाल सरकारको लगानी छ, चाहे त्यो सङ्घको होस्, प्रदेशको या स्थानीय सरकारको होस्, त्यो रूपले हामीले चाहिँ शैक्षिक गुणस्तर सुधार गर्न नसकेको अवस्था छ। त्यही अहिले तपाईँको विभिन्न सर्वेहरू, तथ्याङ्कहरूले के देखाउँछ भन्दा प्राइभेट बोर्डिङ स्कुलहरू, प्राइभेट विद्यालयहरूमा जुन किसिमको लगानी ती गरिएको छ त्योभन्दा धेरै गुणा बढ्ता लगानी सामुदायिक विद्यालयहरूमा नेपाल सरकारको छ। चाहे त्यो शिक्षकलाई तालिम दिने व्यवस्थामा होस्, चाहे त्यहाँ सामुदायिक भवनका संरचना निर्माण गर्ने विषयमा होस्, या चाहे चाहिँ तपाईँको तलब सेवा सुविधाका विषयमा हो, तर चाहिँ नि हाम्रो शैक्षिक गुणस्तर वृद्धि भइरहेको अवस्था छैन।
तलब सेवा सुविधाकै हिसाबले पनि बढी लगानी छ।
त्यसैले चाहिँ नि त्यसमा विशेष ध्यान दिनुपर्छ। र अर्कातिर त्यो पनि छ, सँगसँगै अर्को बहस पनि अब हाम्रै प्रदेश सभाका सांसदज्यूहरू अन्य ठाउँबाट पनि यो बहस चलेको छ। अब मावि तहसम्मको शिक्षा को अधिकार सम्पूर्ण रूपमा स्थानीय सरकारलाई दिइसकेको छ, हाम्रो संविधानले त्यो व्यवस्था गरिसकेको छ भने अब हामीलाई चाहिँ नि क्याम्पस, हामीले प्रदेशले युनिभर्सिटी खोल्न सक्ने अधिकार छ हामीलाई, क्याम्पसहरूका लागि सहयोग गर्ने कुराहरू छन्। त हाम्रो कार्यक्षेत्र भनेको कलेजहरू हो, हाम्रो कार्यक्षेत्र भनेको माध्यमिक आविदेखि माविसम्म होइन भन्ने खालको बहस पनि एकातिर चलेको छ। तर हामीले सरकारमा बस्दै गर्दाखेरि अहिले हामीले चाहिँ हाम्रो कार्यक्षेत्र नभए पनि अहिले स्थानीय सरकार त्यो उहाँहरूलाई अधिकार दिए पनि तलब भत्ता खुवाउन उहाँहरूले सकिराख्नु भएको छ, तर त्यहाँको भौतिक पूर्वाधारको क्षेत्रमा उहाँहरूले गर्न सक्ने त्यतिसम्मको स्रोत उहाँहरूसँग छैन। नेपाल सरकारले दिने सामान्यीकरण अनुदान, सशर्त अनुदान, होइन, राजस्व बाँडफाँड लगायतका विभिन्न शीर्षकमा उहाँहरूले पाउने अनुदान बाहेक उहाँहरूको आफ्नै आन्तरिक स्रोत धेरै नभएको हुनाले हामीले पनि केही सहयोग गर्नुपर्छ भनेर हामीले विद्यालय क्षेत्रमा करिब करिब हाम्रै मन्त्रालयमा 1 अरबभन्दा बढ्ता रकम विद्यालयहरूको भौतिक संरचनामा, विद्यालयहरूको तपाईँको गुणस्तर वृद्धिमा, चाहे त्यो चाहिँ आइसिटीको कुरा गर्नुहोस् या चाहिँ कक्षा कोठा सुधारका कुरा गर्नुहोस् या मर्मतको कुरा या विद्यालय भवन निर्माणको कुरा, यी विभिन्न सेक्टरमा हामीले चाहिँ नि प्रदेश सरकारले सहयोग गरेका छौँ। तैपनि व्यापक रूपमा असन्तुष्टि छ। व्यापक रूपमा तपाईँ प्रदेशले हाम्रो विद्यालयलाई पैसा दिएन, हाम्रो विद्यालयमा पैसा आएन भन्ने खालको पनि छ। अब यसमा नयाँ ढङ्गले सोच्नुपर्छ कि भनेर पनि मैले छलफल चलाएको छु। अब कतिपय कुराहरू आफूले सोच्दा सोच्दै पनि त्यो ढङ्गले इम्प्लिमेन्ट गर्न गाह्रो पनि हुँदो रहेछ। अब जिम्मेवारीमा आइसकेपछि नयाँ ढङ्गले किन सोच्नुपर्छ भन्ने मलाई लाग्छ भन्दाखेरि जस्तै कैयौँ विद्यालयहरू अहिले मेरै गाउँमा, पहाडमा मेरो गाउँमा 4वटा विद्यालय आबी विद्यालयहरू मर्ज भए। अहिले 2टा विद्यालय अझ मर्ज हुने अवस्थामा छन्। पहाडको बस्ती खाली भइरहेको छ, माइग्रेसन हाई छ, मान्छे रोजगारीको लागि होस्, राम्रो गुणस्तरीय शिक्षाका लागि होस्, या एउटा ट्रेन्ड नै के भइसक्यो भने अब मेरो पनि घर सहरमा हुनुपर्छ, मेरो 10 धुर जग्गा भए पनि मैले सानसानो झोपडी त्यहाँ बनाएर पनि मेरा बालबालिका त्यहाँ पढाउनुपर्छ, मैले बरु अरब युरोपमा नपाए अरबमा, अरबमा नभए इन्डियामै भए पनि जागिरी गरेर पैसा पठाउनुपर्छ भन्ने मानसिकताले अब पहाडमा जुन समस्या आइरहेको छ त्यसले गर्दाखेरि धेरै विद्यालयहरू, तराईकै पनि कैयौँ मैले सुनेको छु, तराईको पनि हिजो एउटा लहर चल्यो 48 सालपछि, विशेष गरी चाहिँ विद्यालय खोल्ने लहर चल्यो, वडा वडामा टोल टोलमा विद्यालय खोल्ने लहर चल्यो भने अहिले तपाईँ साँच्चीकै मूल्याङ्कन गर्नु धेरै ठाउँमा विद्यालयहरू मर्ज हुने अवस्थामा छ। मर्ज हामीले करोडौँ लगानी गरेका छौँ, भौतिक संरचना निर्माण गरेका छौँ, विद्यालयहरू बनाइदिएका छौँ, टोयलेट बनाइदिएका छौँ, चाहे त्यो स्थानीय सरकारले होस् या चाहिँ प्रदेश सरकारले या सङ्घीय सरकारले होस्, तर त्यो भौतिक संरचना खेर जाने अवस्था पनि छन्। त्यसैले अब एउटा निड एसेसमेन्ट गर्नुपर्छ, त्यसका इन्डिकेटरहरू बनाउनुपर्छ, त्यो विद्यालयको भौतिक अवस्था कस्तो छ, त्यो विद्यालयका विद्यार्थी सङ्ख्या के हो, त्यो विद्यालय भविष्यमा राम्रोसँग सञ्चालन गर्ने अवस्थामा छ कि छैन, भविष्यमा मर्ज हुने अवस्थामा छ कि, त्यो सबै कुरा, अनि विद्यालयको आवश्यकता के हो, त्यो खालको एउटा चाहिँ जनप्रतिनिधिहरू, स्थानीय सरकार जनप्रतिनिधिहरू, प्रदेशका प्रदेशमा निर्वाचित जनप्रतिनिधिहरू र अन्य सरोकारवाला निकायहरू, नागरिक समाज सबैलाई राखेर एक खालको चाहिँ निड एसेसमेन्ट गरेर सम्बन्धित जिल्लाका विद्यालयहरूको अवस्था के हो, ती कुन विद्यालयलाई साँच्चीकै हाम्रो चाहिँ सहयोग चाहिएको हो त, साँच्चीकै सुधार गर्नुपर्ने। अब विद्यालयलाई नमुना विद्यालयको रूपमा डेभलप गर्दै लैजानुपर्छ। हामीले यो कार्यक्रम पनि राखेका छौँ, एउटा निर्वाचन क्षेत्रमा कम्तीमा एउटा विद्यालय नमुना विद्यालयको रूपमा डेभलप गरौँ। अब अलिकति पहाडमा पनि यातायातको सुविधाहरू भइसक्यो, धेरै कुराहरू भइसक्यो। पहिला म त टाढा चाहिँ हिँडेर जानुपर्छ, त्यहाँ जान सक्दैन भन्ने थियो, अब अहिले त्यस्तो छैन। ती बरु त्यो खालको सुविधा बनाएर भयो भने एउटा नमुना विद्यालय, राम्रो विद्यार्थी सङ्ख्या भएको, राम्रोसँग सञ्चालन गर्न सक्ने र राम्रोसँग सञ्चालन गर्ने सामुदायिक विद्यालय पनि राम्रो पनि गरेका छन्। अहिले 12को रिजल्टमा तपाईँले दाङको एउटा विद्यालय प्रथम आयो, अर्को विद्यालय तृतीय आयो, काठमाडौँको विश्व निकेतन दोस्रो आयो होइन। 12को रिजल्टमा पनि राम्रो गर्ने, राम्रो चाहिँ त्यो स्कुलले राम्रो नेतृत्व प्राप्त गर्यो, त्यो स्कुलले राम्रो व्यवस्थापन समिति प्राप्त गर्यो, त्यो विद्यालयका शिक्षक, विद्यार्थी र अभिभावक तिनजनाको चाहिँ राम्रो कम्बिनेसन मिल्यो विद्यालय अगाडि बढाउनका लागि भने ती विद्यालय अगाडि पनि बढेका छन्। तर समग्रमा हेर्दाखेरि सामुदायिक विद्यालयको अवस्था, शैक्षिक गुणस्तर खस्किँदो छ। त्योभन्दा थोरै तलब पाएर त्यही टिचरले त्योभन्दा थोरै आधाभन्दा बढ्ता कम तलब पाएर राम्रो शिक्षा दिइरहेछ। मैले मेरो बच्चा काठमाडौँको एउटा बोर्डिङ स्कुलमा पढ्छन्, त्यहाँ मलाई चाहिँ मैले सुनेको उनीहरूको पढाउने टिचरले सामुदायिक विद्यालयको टिचरभन्दा आधा तलब पाउँछन्, तर त्यो आधा तलब पाएर पनि त्यहाँ राम्रोसँग पढाइराखेको छ होइन। हामी कहाँ अलिकति हाम्रो चाहिँ मोनिटरिङ नपुग्या हो कि, सुपरभिजन नपुग्या हो कि, या सरकारी जागिरी के अरे के भन्छन् नि, के अरे त्यो खालको अपेलित भए हो कि के हो, त्यो किसिमको चाहिँ कुरामा अब अलिकति गम्भीर भएर सोच्नुपर्छ।
त्यो सुधार गर्नुपर्ने पनि यहाँहरूकै दायित्व हो। यहाँहरू आफैलाई, यहाँहरू जनप्रतिनिधिहरूलाई नै विश्वास छैन।
हो यो
यहाँहरू जनप्रतिनिधि मात्रै होइन, उच्च ओहदाका कर्मचारीहरूलाई पनि आफ्नै छोराछोरीहरू सरकारी विद्यालयप्रति विश्वास छैन भने नागरिकको विश्वास चाहिँ कसरी बढ्ला भन्नु?
होइन, सरकारी विद्यालयप्रति अविश्वासको कुरा होइन। अब सरकारी विद्यालयलाई सुधार गर्नुपर्छ, सुधार गर्दै लैजानुपर्छ। अब त्यसमा चाहिँ अविश्वासभन्दा पनि त्यो विश्वास आर्जन गर्ने वातावरणको सिर्जना गर्नुपर्छ। त्यसका लागि हामी प्रयत्नशील छौँ।
अब विशेष गरी भौतिक विकास सँगसँगै अब सामाजिक विकास पनि एउटा समाजको चाहिँ एउटा चाहिँ परिपक्व रूपमा समग्र विकासका लागि मापन गर्ने एउटा सामाजिक विकासले पनि ठुलो अर्थ राख्छ। यो सामाजिक रूपमा चाहिँ यो मानसिक रूपमा जसरी बसाइसराइकै कुरा पनि यहाँ शिक्षासँग जोडिएर आयो, पहाडमा चाहिँ बसोबास नगरिहाल्ने अथवा तराई नै जानुपर्ने भन्ने एउटा मानसिकता छ। यी यस्ता सवालहरूमा चाहिँ सामाजिक रूपमा चाहिँ मान्छेको मनोवृत्ति चाहिँ विकास गर्नका लागि अथवा चाहिँ यो बसाइसराई कम गर्नका लागि समानुपातिक विकास गर्न सकिएन, त्यस कारणले यो चाहिँ तराईतिर चाहिँ बस्तीहरू बढ्यो भन्ने लागेको छ नि।
होइन, समानुपातिक विकास नगर्न सकिएकै कारणले मात्रै पनि हो भन्ने मलाई लाग्दैन। हो, जुन रूपमा तपाईँको यो पहुँचका आधारमा केही विकासको चाहिँ बाँडफाँड गर्दा, विकासका चाहिँ कार्यक्रमहरूको बाँडफाँड गर्दा कतै कतै असन्तुलित नभएको पनि होइन, असन्तुलित पनि भएका होलान्। तर मुख्य कुरा के हो भने अहिले हाम्रो यहाँ देखिएको समस्या, सुदूरपश्चिमकै म कुरा गर्छु, सुदूरपश्चिममै देखिएको सबभन्दा ठुलो समस्या बेरोजगारी हो। हामीले रोजगारी सिर्जना गर्न सकेका छैनौँ। हामीले त्यो रोजगारी सिर्जना नगर्न सकेका कारणले पहाडमा रोजगारीको अवस्था छैन, रोजगारीका सिलसिलामा मान्छे बाहिर जान्छन्। र दोस्रो कुरा, तपाईँले सानो एउटा बिरामी पर्यो एउटा मान्छे भने त्यो दौडाएर एम्बुलेन्स ल्याएर तपाईँ धनगढीमा, तपाईँ नेपालगञ्जमा, महेन्द्रनगरमा उपचार गर्न आउनुपर्छ होइन।
त्योभन्दा राम्रो अझ बेटर उपचार गर्नका लागि काठमाडौँ पुग्नुपर्छ। अब नभए कोही इन्डिया, अलि पैसावाला दिल्ली, लखनऊ पनि जान्छन्। त्यो स्थिति पनि पहाडको एउटा समस्या हो,
त्यही विकास डडेलधुरा, बझाङ बाजुरा अछाममा भएको भए त यहाँ पुग्नु पर्थेन कि नागरिकले
होइन। अब त्यहाँ दरबन्दीहरू छ, नेपाल सरकारले दरबन्दी सिर्जना गरेको छ, विशेषज्ञ डाक्टरको व्यवस्था पनि छ, तर त्यहाँ बस्न चाहँदैन मान्छे, होइन। त्यहाँ चाहिँ तपाईँको चाहिँ नि अर्को समस्या तपाईँले भनिहाल्यो। अब अलिकति शिक्षामा पनि आफ्नो बालबालिकामा अलि सहरमै बसाएर पढाउँ, सहरमा चाहिँ नि अलिकति राम्रा स्कुलहरू छन्, राम्रो कलेजहरू छन्, त्यो भन्ने खालको चेतना पनि एउटा बढाएको छ। र तेस्रो एउटा कारण अहिले के देखिया छ भने, अब जस्तै मै बाटोमा हिँड्छु, कहिले यात्रामा गइराखेको हुन्छु, के हो खड्काजी तपाईँ कहाँ घर? अछाम। अछाम भएपछि तपाईँको कहाँ बनाउनु भएको छ यहाँ व्यवस्था भन्छन्। धनगढी छ कि हजुर, महेन्द्रनगर छ कि, टिकापुर छ कि भन्छन्। होइन छैन हजुर। ए त्यो अलिकति हेर्ने नजरिया पनि मान्छेको समाजमा फरक भइसक्यो। अब तपाईँको चाहिँ नि यसैले मैले मेरै वरपरका दाजुभाइलाई हेरिराखेको छु, उहाँहरूलाई चाहिँ ए फलानाको त घर भइसक्यो, धनगढीमा घरेडी लिइसक्यो। अब मैले पनि 10 वर्ष बम्बई कुरेर भए पनि मेरै गाउँको मैले भन्दैछु, 10 वर्ष बम्बई कुरेर भए पनि मैले एउटा घरेडी त जोड्नुपर्छ। यो अलिकति हाम्रो चाहिँ नि हाम्रो समाजभित्रको आफ्नो एउटा स्ट्याटस होइन, कस पनि अब समाजमा त्यस्तो समस्या पनि आइसक्यो कि तपाईँको प्रतिष्ठाका लागि होइन।
प्रतिष्ठाकै लागि।
अब एउटा त्यो पनि एउटा किसिमको चाहिँ नि समस्या आएको छ। त्यसैले गर्दाखेरि यी धेरै कारणहरू छन्। माइग्रेसन हाम्रो यहाँको प्रब्लम मात्र होइन, माइग्रेसन सबै ठाउँमा, सहरीकरण होइन, गाउँबाट मान्छेहरू सहरीकरण भइरहेको छ। नेपाल अब अहिले चाहिँ तपाईँ नेपालका मान्छेहरू सब विदेशमा जान्छन् भने इन्डिया, यहीँनिर इन्डिया छ, इन्डिया इकोनोमिक ग्रोथ राम्रो छ, विकास राम्रो छ, तर भारतका मान्छेहरू सब संसारभरि हाम्राभन्दा बढ्ता होइन धेरै ठाउँमा छन्, धेरै अहिले पनि उडिरहेका छन्, विदेश बस्न चाहने मान्छे गइरहेका छन्। नेपालमा पनि त्यही हो।
अब अहिले विशेष गरी यहाँहरूको मन्त्रालयसँगै कुराहरू, कार्यक्षेत्रकै कुरा गर्ने हो भने पनि खेलकुदको कुराहरू छ। जस्तो अब अहिले पनि सुदूरपश्चिम प्रदेशकै कुरा गर्ने हो भने पनि पर्याप्त रूपमा चाहिँ अभ्यासका कुराहरू, खेलाडीहरूलाई खेलकुदका सामग्रीका कुराहरू, खेल मैदानका कुराहरू नहुँदाखेरि चाहिँ अहिले पनि राष्ट्रिय स्तरमा विभिन्न चरणमा चाहिँ खेलाडीहरू पुगेको अवस्था छ यही क्षेत्रबाट। तर त्यो निरन्तरता चाहिँ खेल क्षेत्रमा चाहिँ दिइरहेको अवस्था चाहिँ छैन। खेल क्षेत्रको विकासका लागि चाहिँ अब चाहिँ प्रदेश सरकार, यहाँको मन्त्रालयको भूमिका चाहिँ के रहन्छ?
खेल क्षेत्रमा जुन किसिमले अब प्रदेशको मात्रै होइन, समग्र नेपाल सरकारको भनौँ न, जुन खालको खेल क्षेत्रलाई प्राथमिकताका साथ जुन चाहिँ गर्नुपर्ने हो, दिनुपर्ने हो, त्यो खालको चाहिँ नि प्राथमिकता पाइसकेको छैन, पाइसकेका छैन। हाम्रो सुदूरपश्चिम प्रदेश सरकारले पनि जुन किसिमको खेल क्षेत्रलाई ज्यादा बजेट जति छुट्याउनु पर्ने हो, एक त बजेटको सीमितता छ। हाम्रो बजेट भने काठमाडौँ महानगरपालिकाको भन्दा 2-4 अरब बढी हो होइन, त्योभन्दा चाहिँ नि बढी छैन यत्रो यहाँ चाहिँ। त्यसैले गर्दाखेरि त्यो रूपमा जुन रूपमा दिनुपर्ने हो त्यो दिन सकेका छैन। तर प्रयत्नहरू भएको छन्। अहिले प्रदेश सरकारले पनि खेलकुदका क्षेत्रमा आफ्नो बजेटमा व्यवस्था गरेको छ। राष्ट्रिय अब खेलकुद आयोजना हुँदैछ, त्यसका लागि बजेट छ, जिल्ला स्तरीय तयारीका लागि छन्, विभिन्न क्लबहरू मार्फत साझेदारीमा गर्ने खेलकुदका क्रियाकलापहरूको लागि हामीले बजेटको व्यवस्थापन गरेका छौँ। तर जुन मात्रामा जुन आकारमा गर्न सक्नु पर्थ्यो त्यो भएको छैन। निरन्तर अभ्यासका कुराहरू तपाईँले भन्नुभयो नि, निरन्तर अभ्यास हाम्रो चाहिँ अलिक कम छ। निरन्तर अभ्यासको जुन चाहिँ खेल क्षेत्रमा हुनुपर्ने हो त्यो नभइदिँदाखेरि हाम्रा जो प्रतिभाहरू छन्, खेल क्षेत्रका प्रतिभाहरू, उनलाई अझ निखारिने मौका अलिकति कम भएको छ। यो सुदूरपश्चिम मात्र होइन, सरकार नेपाल सरकारको हो, तर प्रयत्न भएको छन्। अहिले तपाईँलाई नयाँ अपडेट यो फाप्ला जस्तै धेरै फाप्ला स्टेडियम उसको कुरा आइरहेको छ, क्रिकेट मैदानको कुरा आएको छ।
क्रिकेट मैदानको कुराहरू
अस्ति परराष्ट्र मन्त्रीज्यू हाम्रो डाक्टर आरजु राणा देउबाज्यू इन्डिया जाँदाखेरि पनि उहाँले कुरा उठाएर करिब करिब त्यो अब एउटा अन्डरस्ट्यान्डिङ भारतसँग भारत सरकारले लगानी गरेर बनाइदिने कुरा भएको छ। त्यो भयो भने हाम्रो सुदूरपश्चिमका लागि एउटा गौरवपूर्ण एउटा जाने स्टेडियम हाम्रो बन्छ। त्यसैले त्यो खेल क्षेत्रमा केही पहिलेको तुलनामा केही चाहिँ सुधार हुनु गर्न प्रयत्नहरू भइरहेका छन्, कामहरू भइरहेका छन्। तर जुन रूपमा खेलकुद क्षेत्रमा हामीले लगानी गर्न सक्नु पर्थ्यो त्यो गरेका छैनौँ। तैपनि प्रदेश सरकारले पनि अहिले खेल क्षेत्रमा पनि लगानी गरेका छ। अनि खेलाडीहरू जसले चाहिँ नि तपाईँको राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा राम्रो काम गरिराख्नु भएको छ, राम्रो खेल प्रदर्शन गर्नुभएको छ, त्यसलाई प्रोत्साहित गर्ने कामहरू पनि हामीले पटक पटक जसरी राष्ट्रिय खेलकुद परिषदले कुनै पुरस्कृत गर्यो भने सुदूरपश्चिमले पनि आफ्ना सुदूरपश्चिमभित्रका ती खेलाडीहरूलाई हामीले चाहिँ त्यो पुरस्कृत गर्ने, प्रोत्साहित गर्ने कामहरू गरेका छौँ। अझ अब आगामी दिनमा पनि त्यो निरन्तरता दिने कुरा छँदैछ।
अब अहिले विशेष गरी गेटामा चाहिँ निर्माणाधीन अवस्थामा रहँदाखेरि चाहिँ यो चाहिँ अब निर्माण सम्पन्न भइसके पश्चात सुचारू हुन्छ भन्ने एक किसिमले राजनीतिक कर्मीहरूको चाहिँ आवाजहरू हुन्थ्यो। अहिले भौतिक संरचना चाहिँ पर्याप्त भइसकेको छ। अब पनि विश्वविद्यालय बनाउनका लागि चाहिँ केले रोकिरहेको छ? यहाँहरू प्रदेश स्तरबाट यहाँहरूको पहल कदमी चाहिँ के हुने? अहिले चाहिँ यहाँहरू जस्तो कुनै पनि राजनीतिक दलका राजनीतिक कर्मीहरू सरकारको चाहिँ आवाजहरू सुनिराखेको अवस्था छैन। विशेष गरी अब प्रतिपक्षमा हुँदाखेरि विभिन्न दलहरूले आफ्ना एजेन्डाका रूपमा चाहिँ अगाडि बढाइरहँदाखेरि सुदूरपश्चिममा विश्वविद्यालय बन्ने अवस्था, स्वास्थ्य विज्ञान विश्वविद्यालयको नामाकरण गरिएको छ शहीद दशरथ चन्द, यसमा चाहिँ यहाँ आफू चाहिँ कतिको आशावादी हुनुहुन्छ, यो बन्छ कि बन्दैन? नागरिकका तर्फबाट प्रश्न गरिन्छ।
पहिलो कुरा त यो चाहिँ गेटाको जुन विश्वविद्यालयको कुरा आइरहेको छ, यसलाई हामीले धेरै राजनीतिकरण पनि गऱ्यौँ। अर्को कुरा के हो भन्दाखेरि जुन सरकारले, नेपाल सरकारले जसरी चाहिँ नि यसमा तदारुकताका साथ जब भौतिक संरचना यत्रो बनिसकेपछि यसलाई चाहिँ नि कमसेकम यसलाई सञ्चालनका लागि जुन खालको तदारुकता देखाउनु पर्ने हो त्यो खालको तदारुकता देखिएको छैन। र अहिले पनि मैले यो अघिल्लो महिना मात्रै स्वास्थ्य मन्त्रालयमा साथै प्रदेशका सामाजिक विकास मन्त्रीहरूलाई बोलाएर एउटा मिटिङ भएको थियो। त्यो मिटिङमा पनि मैले बोलेको थिएँ, यो गेटा को विषयमा तपाईँहरू अलिकति ध्यान दिइदिनु पर्यो। विश्वविद्यालय बनाउने हो, विश्वविद्यालय बनाउनलाई विश्वविद्यालय बनाउने हो भने विश्वविद्यालय त्यसै अहिले आएर एकैचोटि विश्वविद्यालय त चल्दैन, त्यसका लागि त मापदण्डहरू, एउटा मेडिकल कलेज चलाउनका लागि पनि कम्तीमा 3 वर्ष 300 बेडको चाहिँ हस्पिटल चलेको हुनुपर्छ भन्ने एउटा मापदण्ड नेपाल सरकारको छ। त्यसैले चाहिँ नि पहिलो त त्यहाँ हस्पिटल त चलाइदिउँ, विश्वविद्यालय बनाऊँ, तर त्यहाँ हस्पिटल चलाउने सम्मको पनि अहिले काम भएको छैन। र अस्ति पनि दोस्रोचोटि म काठमाडौँ गएको थिएँ, मैले मन्त्रीजी त विदेश जानुभएको रहेछ, त्यहाँ सचिवजीहरूसँग उहाँहरूसँग बसेर सेती प्रादेशिक अरू केही नगरे पनि सेती प्रादेशिक हस्पिटलमा अहिले दैनिक मैले एउटा कोही बिरामी आउँछ, उनीहरू चिनजानको मान्छे आउँछन्, मन्त्रालयमा आउँछन्, हजुर हामीले आइसियु पाएनौँ भन्छन्, हजुर हामीले बेड पाएनौँ भन्छन्, त्यो खालको बिरामीको चाप छ हामी कहाँ। त्यसैले तपाईँ कमसेकम हामी सहकार्य त गरौँ। गेटामा त चाहिँ त्यत्रो भौतिक संरचना वेल इक्विपमेन्ट छन् होइन, मोडुलर ओटीको व्यवस्था छ, सिटी स्क्यान छ, विभिन्न चाहिँ एमआरआईदेखि लिएर सबै चाहिँ इक्विपमेन्टहरू छन्। त्यसको प्रयोगका लागि पनि कमसेकम सेतीतिर त्यसले सहकार्य गरेर कसरी चाहिँ त्यहाँ अलिकति सञ्चालनमा अलिकति गति दिने, त्यहाँको डक्टरले बिरामी आउनु थालेन भने त डक्टर त बस्दैन, डक्टरको दरबन्दीहरू पनि थप कति गर्नुपर्ने हो, बिरामीलाई पनि अब एकातिर सेतीमा त्यो खालको चाप छ, नर्सिङ हस्पिटलहरू नर्सिङ होमहरूमा एक खालको चाप छ, यहाँ चाहिने अहिले चाहिँ त्यो हामीले सञ्चालनमा ल्याउन सकेका छैनौँ। मैले विश्वविद्यालय बनाउनुपर्छ, त्यो प्रक्रिया सरकारले छिटोभन्दा छिटो अगाडि बढाउनुपर्छ, त्यसमा मेरो कुनै अप्ठ्यारो होइन। तर पहिलो कुरा के हो भने त्यो भौतिक संरचना बनिसक्यो, इक्विपमेन्ट पनि आइराखेका छन्, त्यसलाई सञ्चालनमा ल्याएर कमसेकम त्यो गेटाकोले बिरामीलाई सेवा दियोस्। र जो लथालिङ्ग चाहिँ धनगढीमा एक खालको चाप छ, सेतीमा अझ एउटा गुनासो मैले त्यसमा सुधार गर्नुपर्छ भने सेतीमा मान्छे कुर्छ, पालो पाउँदैन अपरेसन गर्ने, अनि प्राइभेटतिर हान्ने, प्राइभेटमा जान्छ, त्यो खालको चाहिँ गुनासो पनि व्यापक रूपमा म कहाँ पुगेको हुन्छ।
प्राइभेटमा जानुपर्छ।
हजुर हामीले पाएनौँ, एक हप्ता कुर्नु पऱ्यो, त्यसपछि हामी फलाना हस्पिटलमा गएर चाहिँ अपरेसन गऱ्यौँ। तर गेटा पनि फुल फेजमा के अरे चाहिँ सञ्चालनमा आयो भने कमसेकम त्यो कुरालाई चाहिँ अलिकति नियन्त्रण हुन्थ्यो, बिरामीले अलिकति दुःख कम पाउँथे। त्योमा हामी पनि प्रदेश सरकार यसमा पटक पटक हामीले कोअर्डिनेसन गरिराखेका छौँ।
सङ्घीय सरकारसँग, सङ्घीय मन्त्रालय, हाम्रो चाहिँ स्वास्थ्य मन्त्रालयसँग।
हस् मन्त्रीज्यू, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, तपाईँले पनि यो मौका प्रदान गर्नुभएको लागि।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री माननीय मेघराज खड्का। उहाँसँग रहेर विशेष गरी मन्त्रालयगत कुराकानीसँगै समसामयिक विषयमा संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।